कुनै पश्चिमका देशहरूबाट वा कहीँबाट काठमाडौँमा आए एउटा पर्यटक, उनले रामारोशन वा खप्तड जान खोजे। आज डोमेस्टिक एयरफेयर नै हेर्ने हो भने फुल फेयर हाराहारी 23,000 छ धनगढीको। त्यो थर्ड कन्ट्रीको नागरिकका लागि अब डबल पर्ने भयो। अब त्यो एयरफेयर नै त्यति पर्ने ठाउँमा यहाँबाट हामी टुरिस्ट त्यहाँ लिन सक्छौँ अहिलेको हाम्रो संरचनाले?
अहिले लामो समयदेखि धेरैले जस्तो टुरिज्म चाहिँ लिमिटेड एरियाजमा मात्र कन्फाइन भयो, देशका अन्त ठाउँहरूमा सम्भाव्य भएका ठाउँहरूमा पुग्न सकेन भन्ने जो आवाज उठ्छ नि, त्यो पुग्न नसक्नुमा एउटा महत्त्वपूर्ण कारण चाहिँ यो पनि छ।
एयरफेयर।
एयरफेयर भनौँ न, अब त्यहाँसम्मको पहुँचको समस्या एउटा सहज पनि छैन, एउटा चाहिँ सर्वसुलभ पनि छैन, अर्को अब हजुर, त्यो अब सुलभ पनि छैन।
त्यहाँ इन्फ्रास्ट्रक्चर बनेको छैन।
अनि त्यो हिसाबले अघि मैले सुरुमै पनि अलिकति लगानीलाई एकदम धेरै महत्त्व दिनुपर्छ भन्ने कुरा त्यसैले पनि राखेको हो। जस्तो एउटा मालदिभ्सको हामीले एक्जाम्पल लियौँ भने हामीलाई अलिकति रेलेभेन्ट हुनसक्छ। मालदिभ्समा हामीले हेऱ्यौँ भने एक त हाम्रो एफडिआई नै लेस देन 1% छ होइन, आफ्नै पुँजी धेरै भएको देश होइन हामी, आफ्नै एफडिआई पनि त्यो समथिङ 0.225 जस्तो मात्रै छ। अब जबकि हामीले मालदिभ्सको हेऱ्यौँ भने करिब करिब 12देखि 15% चाहिँ बाहिरकै लगानी छ। अब यहाँले जस्तो अघि खप्तड बडिमालीका को एउटा उदाहरण हामी लिँदै थियौँ, अथवा यता तिनजुरे मिल्के जलजले होला, अथवा त्यस्ता ठाउँहरू जहाँ चाहिँ जसरी मालदिभ्सले अहिले थुप्रै सयौँ आइल्यान्डहरू एउटा ठुल्ठुला कम्पनीहरूलाई सर्टेन कोड अफ कन्डक्ट बनाएर लिजमा दिएको छ, त्यसै गरी हामीले पनि त्यो दिन सक्यौँ। हाम्रो भनौँ न उहाँहरूले आइल्यान्ड दिए जस्तै हामीले डाँडाहरू अथवा चाहिँ त्यस्तो ठुल्ठुलो ल्यान्डहरू जहाँ चाहिँ हुनसक्छ त्यसो दिन सक्यौँ भने हो, एक्ज्याक्ट, त्यस्तो हुन सक्यो भने मार्केट पनि उहाँहरूले त्यो लगानीकर्ताले आफै बनाउनुहुन्छ र त्यहाँ भ्यालु टुरिज्म पनि ल्याउन सक्नुहुन्छ।
पाटनहरू हाम्रा कति पाटन छन्।
त्यो चिजले चाहिँ हामी कहाँ अलिकति समस्या ल्याएको छ, त्यो चाहिँ हामीले सेक्नुपर्छ।